परमेश्वरको महिमा हैन, कस्तो परमेश्वर हैन, उहाँ चाहिँ पवित्र परमेश्वर। अनि आज कस्तो परमेश्वर, उहाँ त भययोग्य परमेश्वर। अनि उहाँ कस्तो आज यसरी परमेश्वर हैन, बोल्दा बोल्दै जवाब दिनुहुने आज यसरी परमेश्वर आज हैन। उहाँ चाहिँ राजाहरूका पनि आज यसरी आज राजा हैन, जसले आज त्यो क्रुसको मृत्युलाई कति सजिलै, अब उहाँलाई त कति पीडा भयो नि हैन, तर उहाँले त कति सजिलै हाम्रो निम्ति चाहिँ त्यो क्रुसमा उहाँ चाहिँ आज यसरी आज जानुभयो हैन। त्यस्तो मृत्युलाई पनि अँगाल्न सक्ने, म जस्तो पापीको निम्ति त्यो मृत्युलाई अँगाल्न सक्ने आज यसरी कोही छ हैन, कोही पनि आज। तर हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ आज यसरी मुक्ति आज यसरी आज दिनुभयो। हाम्रो परमेश्वरको त्यो गुण हैन, आज कस्तो छ उहाँको गुण हैन। आज चाहिँ के अरे हामीले चाहिँ कति कुरामा चाहिँ उहाँलाई आज गल्ती गर्छौँ, उहाँलाई चाहिँ कति दुखी शोकित तुल्याउँछौँ, उहाँको अनाज्ञाकारितामा हामी कति आज यसरी हिँड्छौँ, परमेश्वरलाई धन्यवादी नै आज यसरी हामी हुन जान्दैनौँ। तर पनि परमेश्वरले हामीप्रति के देखाउनु हुने, करुणा देखाइरहनु हुने आज परमेश्वर। कस्तो परमेश्वर आज हामी चाहिँ आज त्यो कुरालाई आज यसरी आज सम्झेर हैन, हामी चाहिँ परमेश्वरलाई चाहिँ आज यसरी आराधना चढाउँ हैन। परमेश्वर क्रुसमा टाँगिनु भयो मेरो निम्ति चाहिँ, तर त्यो क्रुसमा टाँगिनको निम्ति कस्तो हुनुपर्छ त, कस्तो हृदय लिएर आउनुपर्छ त हैन। हामी जसलाई चाहिँ आज जान्दै नजान्नु हुने हैन, हामीले कहिले खोज्दै नखोजेको, उहाँलाई कहिले आशै आज यसरी नगरेको, उहाँको बाटो कहिल्यै नहेरेको आज यसरी आज व्यक्तिलाई हैन अघि बढ्यो भने सदोम र गोमोरा जस्तो नाश भएर जानुपर्ने हो नि। हाम्रो कामहरू हेऱ्यो भने हैन, हाम्रो अवस्था हेऱ्यो भने, हाम्रो कुल घराना हाम्रो हेऱ्यो भने हामी कस्तो अवस्थामा प्रभुलाई हामीले चाहिँ भन्छौँ भने हामी त कस्तो ठुलो घरानाको हामी मान्छे, हामी त यस्तो गर्थ्यौँ नि पहिला त, यस्तो गर्थ्यौँ नि भन्ने लाग्छ कहिले कहिले मलाई चाहिँ। हामी त कस्तो झन् बढ्ता, जति ठुलो घराना भने जति पापी पो हामी रहेछौँ त, कस्तो। परमेश्वरलाई चाहिँ के अरे दुखित तुल्याइरहेको अवस्थामा रहेछौँ। तर प्रभु येशू ख्रीष्ट आज त्यो कन्या मरियमको आज यसरी आज गर्भमा हैन, उहाँ चाहिँ आज कसरी आज यसरी नम्र बनिकन आज यसरी आउनुभयो हैन। अनि त्यसकारण उहाँ चाहिँ आउनुहोस् त यो पहिलो पत्रुस